दर्शकवृन्द नमस्कार सबैमा, म एचएम युट्युब च्यानल हरि मगर। म चाहिँ चुनावको कारणले नै म भनौँ न एउटा भोटर भएर भोट हाल्न गाउँमा आएको थिएँ। गाउँमा आउँदै आउने क्रममा आएँ, आएर यसो खेतीपाती हेर्नु पर्यो भनेर यसो झरेको थिएँ म, होइन। झर्दै गर्दाखेरि आज मेरो खेत एउटै छैन। ल हेर्नुहोस् है, धेरै त होइन, लगभग 2 मुरी धान फल्थ्यो। 2 मुरी धान फल्ने ठाउँलाई अहिले यहाँको जो स्थानीय जो समितिहरू छन् होइन, ती समितिहरूले अथवा समितिहरूले इन्जिनियर राख्नु भएको होला। इन्जिनियरले पनि त्यो पढेर इन्जिनियर भएको थियो कि घुस खाएर इन्जिनियर भएको थियो थाहा भएन मलाई, होइन। तर त्यो होइन नि त, रोड कस्तो हो त, रोड के हो त, त्यो थाहा हुनु पर्यो क्या। एउटा कसलाई कसकोमा क्षति धेरै, कसकोमा क्षति छैन, गर्ने कि नगर्ने, हुन्छ कि हुँदैन भन्ने कुरा पहिला जग्गा धनीलाई अगाडि राखेर अनि जग्गा धनीलाई समन्वय गरेर सम्पर्क गरेर अगाडि राखेर ओके भनिसकेपछि मात्रै रोड खन्नु पर्छ कि कसो साथीहरू, होइन। अनि अर्को के भन्न चाहेँ भने मेरो 2 मुरी धान आउँदै गरेर आउने खेतमा तपाईँको एउटा बिच बाटोबाट बिचमै खन्दैछन्, तर एउटा सिस्टम के हुन्छ भने पुरानो बाटो जहाँ थियो छ त्यसबाट तलतिर माथितिर तलतिर माथितिर गरेर लाने सिस्टम छ। ऊ यहाँ हो है, यो मेरो औँलाले देखाइरहेको छ, यो हो पुरानो बाटो, होइन। अब सायद त्यहाँबाट लग्यो भएदेखि मेरो यहाँदेखि माथितिर सबै खेत बाँकी भएको थियो, होइन है। पहिलो कुरो। दोस्रो कुरो, अब यो खेतै यो रोड भयो, यो रोडै मुनि मुनि हेर्नु नि, सबै खेतै खेत, यो सबै यस्तो छ, पुरियो छ है। अब तपाईँहरू के भन्न चाहनुहुन्छ यसलाई, होइन? तपाईँहरूलाई फेरि यो कसले बोलिरहेको छ, के बोलिरहेको छ भन्नु होला। म यो स्वयं म आफै बोल्दैछु है। म एउटा हरि मगर हो, म पनि अलिकति सोसल वर्क गर्ने मान्छे हो। हेर्नुहोस् होइन, मैले यो समितिहरूलाई रोड नदिने कुरा होइन, दिनुपर्छ, त्यो मलाई पनि थाहा छ। तर कसरी लाने भन्ने कुरा उहाँहरूलाई थाहा हुनु पर्यो क्या। तर उहाँहरूले हामीसँग इन्फर्म पनि छैन, केही छैन, होइन। उहाँहरूले इन्फर्म गर्नु जरुरी ठान्नु भएन। त्यही भएर त म त उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले भात खानु हुँदो रहेछ, गु खानु हुँदो रहेछ, गु। भात खाएको भएदेखि एटलिस्ट म थिइनँ, मेरो आमालाई इन्फर्म गराउनु पर्छ कि पर्दैन? कमसेकम हामीलाई पनि त एक कल फोन हुन्छ। अहिलेको समय के छ, होइन? छैन। अनि बोल्ने मान्छे छैन। मेरो घरमा चाहिँ आमा मात्रै हुनुहुन्थ्यो, होइन। बोल्ने मान्छे छैन भनेर ड्याङ ड्याङ खन्दैछन्। मैले यो भिडियो किन गर्दैछु तपाईँहरूलाई प्रश्न देखाउँदैछु ल। अब यहाँबाट यहाँदेखि उता मेरो जग्गा, होइन, यहाँबाट हेर्नुहोस् ल, ल हेर्नुहोस् न, यहाँ अब तपाईँहरूलाई अलिकति प्रतिक्रिया देखाउँछु। यहाँ चाहिँ पुरै ठुलो, यति ठुलो रोड खनेका छन्, होइन, त्यो ठुलो रोड खनेका छन्। उहाँहरूलाई बधाई छ, मेरो खेत सिद्ध्याइदिनु भएछ, त्यो समितिलाई पनि बधाई छ त्यसको विषयमा पनि है। अब म के भन्न चाहन्छु भने, ल हेर्नुहोस्, यो कहाँको नियम हो, यो कहाँको नियम भन्नुहोस् न। ए यहाँ पुर्याएको छन् रोड खनेर, होइन। त्यहाँनिर एउटा रोड छ, अनि तलतिर आयो यत्रो, यहाँ यत्रो रोड छ हेर्नुहोस्। ल त्यो माथितिरलाई छोडिदिउँ एकछिन, यहाँ तलतिर हेर्नुहोस्, यहाँ कत्रो रोड छ हो। अब के हो त यो? यदि यसरी खन्नुपर्छ है भन्ने इन्जिनियरले देखाएको हो भने त्यो इन्जिनियर पनि गु खाने हो। आज मेरो ठाउँमा त्यो भएको भए त्यो इन्जिनियर अथवा यो समितिको जो अगुवा छ त्यो पनि गु खाने हो। मेरो ठाउँमा भए त्यसको पनि भतभती मन पोल्थ्यो, रिस उठ्थ्यो। अगाडि भएको भएदेखि मान्छे नै हान्थ्यो मार्थ्यो जस्तो हुन्थ्यो होला साथी हो। म चाहिँ त्यहाँसम्म चाहिँ गइनँ, तैपनि अगुवा टोली र जो इन्जिनियरले देखाएको हो भने यो दुइटै गु खाने हो, होइन? केही छैन, ठिक छ। अब यहाँ अब यहाँ देखाउँछु है, यहाँ मुनि एउटा सुर्को थियो, लामो सुर्को थियो, छैन। हेर्नुहोस्, बोल्ने मान्छे छैन नि त, हो कि होइन? बोल्ने मान्छे नभएपछि यो हुँदो रहेछ साथीहरू। तर मैले भरै यदि यो रोड खनेको खेत सकिएकोले मेरो आमा तलमाथि भयो भने यो यहाँको जो मूल समिति छ यसलाई मैले यो समितिलाई च्यालेन्ज दिन्छु है। मेरो आमाले थाहा पाएर सुन्यो भने, मेरो आमा केही भयो, तलमाथि भयो भने मैले तिमीहरूलाई पनि कसैले छोड्ने छुइनँ है। समिति मात्रै नभएर यहाँको जुन बाटो देखाउने इन्जिनियर अगुवा छ, त्यो गुखानेहरू, यी सबैले मैले छोड्दिनँ है फेरि साथीहरू, बुझ्नुभयो नि। यसै गरी यस्तै छ साथीहरू, एकदम दुःख लागेको छ। नदिने त मैले रोड नदिने कन्सेप्ट मेरो पनि होइन। ए म यहाँ जहाँ यो म उभिरहेको छु नि, ल हेर्नुहोस् त, यहाँ म यहाँ जहाँ उभिरहेको छु यो मेरो खेतको डिल। ल हेर्नुहोस् यहाँ, ए हेर्नुहोस् यहाँ, ए यो म आफै उभिएको डिल हो। ल यो पुरै पुरा परसम्म थियो खेत, यो त पुरै पुरो छ, मेरै पुरो छ त। म त अहिले पो झलस्स भयो त। यो चिलम नै तलतिर थियो हो यार। अनि ल उहाँदेखि सबै मेरो खेत है। ल हेर्नुहोस् यहाँ, यस्तो नि हुन्छ त, थुक्क गुखानेहरू, गुखानेका सन्तानहरूले हाम्रो उठीबास लायो र एक कित्ता खेत हाम्रो सिद्ध्याइदिए होइन। अब के काम पर्यो? अब भोलि पर्सि बर्खामा पानी पर्छ, भग भग लड्छ जान्छ होइन। तर यो रोड खन्ने जो समितिहरू छ यिनीहरूलाई नै पाप लाग्छ, सराप लाग्छ, एक दिन केही न केही यिनीहरूलाई पनि हुन्छ है। ल हेर्नुहोस् यहाँ, आमामामामामा भयो त यो। ल हेर्नुहोस् यहाँ, यो सबै पुरिएको मेरो खेत है। यसो रुखपातहरू थिए, के के थिए, कसो थिए, यसो काट्ने कुट्ने गर्नु पऱ्यो यताउता नो है। ल हेर्नुहोस् यहाँ, धन्यवाद सबैलाई है। के के लाग्छ, मेरो कुरा ठिक हो कि होइन? मैले कि ऊ माथिबाट लानु, मेरै खेतबाट लानु माथिबाट, त्यति गरेदेखि यहाँ तल निकै बस्थ्यो कि चाहिँ मैले यहाँ तलबाट लानु मेरो पनि पर्थ्यो, अर्काको पनि पर्थ्यो, अनि यता माथितिर बाँकी बस्थ्यो नि त भन्ने मेरो कन्सेप्ट हो क्या। यो ड्याङ्ग बिचबाट खनिदिएका छन्, पुरै खेल मैदान फुटबल ग्राउन्ड बनाइदिएका छन्। यी गुखानेहरूलाई बधाई छ भन्न चाहनु पर्यो, भन्छु म।